नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, बालेन नेतृत्वको सरकारको विरुद्धमा पछिल्लो समय आलोचनाहरू बढ्न थालेको छ। एकातर्फ राजनैतिक दलले सडक र संसदमा विरोध गरिराखेका छन् भने अर्कोतर्फ पछिल्लो समय अदालतबाटै पनि सरकारका कदमहरू, पहलहरूको विरुद्धमा त्यसमा संवैधानिक र कानुनी कोणबाट प्रश्नहरू उठिराखेको र अन्तरिम आदेश मार्फत केही कदमहरू, केही पहलहरू रोकिराखेको पनि देखिएको छ। त्यसैको पछिल्लो उदाहरण सम्पत्ति छानबिन आयोग 2083 रहेको छ। खासगरी यो आयोगले सम्पत्ति छानबिन गर्ने भनेर नेपालमा विगत लामो समयदेखि सम्पूर्ण राजनैतिक दलदेखि, नागरिक समाजदेखि, पत्रकार सञ्चार माध्यमबाटै पनि सम्पत्ति छानबिनको कुराहरू लगातार आइराखेको थियो। सरकारले त्यही बमोजिम अगाडि बढ्ने प्रयास अथवा छानबिनको प्रयास पनि गर्यो, तर यसमा रहेको यो गठनदेखि जसरी अगाडि बढाइयो यसमा संवैधानिक र केही जटिल कानुनी प्रश्नहरू उठाउँदै अहिले यसको काम कारवाही रोकिएको अवस्था पनि देखिएको छ। खास गरी यो अदालतबाट अन्तरिम आदेश आइसकेपछि कतै यो आयोग पनि राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा गठन गरिएको शाही आयोगकै अवस्थामा पुग्ने त होइन भन्ने कोणबाट पनि प्रश्नहरू उठिराखेका छन् र यो विषयमा चाहिँ यसले अहिले अदालतबाट अन्तरिम आदेश आइसकेपछि र जसरी यसको काम कारवाही रोकिएको छ, यसले दिएको सङ्केत के हो, यसले गरिराखेको सङ्केत के हो, दिएको सन्देश के हो, यसका सम्भावित परिणामहरू के हुन सक्छ, यसको राजनैतिक कोणबाट, कानुनी कोणबाट आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ वरिष्ठ पत्रकार हरिबहादुर थापालाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले यो सम्पत्ति छानबिन आयोग 2083 को काम कारवाही रोक्नको लागि अन्तरिम आदेश आइसकेपछि यसलाई चाहिँ सर्वप्रथम त यो आदेश न्यायालयले जुन प्रश्नहरू उठाएको छ नि, संवैधानिक कानुनी केही कुराहरू जुन उठाएर अहिले यसको काम कारवाही रोकिएको जुन देखिएको छ, यहाँले कसरी हेर्नु भएको छ यो कुरालाई?
अब यो चाहिँ सर्वोच्च अदालतले अब यो त अन्तरिम आदेश मात्रै हो, पूर्ण इजलास त आएको छैन। उसलाई संविधानको जुन चाहिँ कार्यान्वयन गर्ने क्रममा संविधान विपरीत हो कि भन्ने लाग्यो व्याख्या गर्ने क्रममा अदालतलाई। त्यो कारणले गर्दा यो जाँचबुझ आयोगमा रहेका एक त पूर्व न्यायाधीश रहने कि नरहने भन्ने व्यवस्था र अर्को चाहिँ भ्रष्टाचार सम्बन्धी हेर्ने जुन हाम्रो संवैधानिक संस्था अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ त्यसलाई त्यस विपरीत हो कि भन्ने लागेको हुनसक्छ अदालत। तर त्यो अदालतको व्याख्या त आउनै बाँकी छ, त्यसले गर्दा हामीले अदालतको उसको विचाराधीन मुद्दामा धेरै बहस गर्ने कुरा भएन। तर विगतका कुरा भन्ने हो भने चाहिँ यो भ्रष्टाचार नियन्त्रण शाही आयोगसँग दाँच्न अलि मिल्दैन। त्यो चाहिँ एउटा एक किसिमले भन्ने हो भने उसलाई भ्रष्टाचार नियन्त्रण शाही आयोग लगभग अख्तियारको सौता होइन, त्योभन्दा बढी शक्तिशाली बनाइएको थियो भ्रष्टाचार नियन्त्रण शाही आयोग। किनभने उसलाई कुनै भ्रष्टाचार लागेको शङ्का लागेकोमा अनुसन्धान गर्ने अनि त्यसपछि मुद्दा दायर गर्ने र विशेष अदालत सरहको चाहिँ फैसला गर्ने अधिकार प्राप्त थियो, जुन पञ्चायतकालमा भ्रष्टाचार अख्तियार दुरुपयोग निवारण आयोग को चाहिँ व्यवस्था थियो भनौँ न, उसको अपिल चाहिँ सर्वोच्चमा मात्रै लाग्ने त्यो खालको व्यवस्था थियो। त्यो कारणले गर्दाखेरि यो 2062 फागुन 1 गते भ्रष्टाचार नियन्त्रण शाही आयोग खारेज गर्दै गर्दा अख्तियारको कार्यक्षेत्र जुन संविधान विपरीत, संविधानले नचिनेको चाहिँ संस्था भयो होइन। यो चाहिँ गाईको कोखबाट गधा ब्याए, गधाको कोखबाट गाई ब्याए जस्तो त्यो खालको संस्था बन्यो। यो कहीँ पनि नचिनेको, संविधानले चिन्दै नचिनेको, परिकल्पनै नगरेको यो शाही आयोग चाहिँ संविधान विपरीत छ भनेर खारेज गर्यो। तर यो चाहिँ अब अलिक फरक हो। यो चाहिँ जाँचबुझ 2026 अनुसार गठन भएको कारणले गर्दा र यो यही खालको संस्था चाहिँ 2058 साल फागुन 24 गते, 20 गतेको निर्णय 24 गते पनि घोषणा भएको कारणले गर्दाखेरि ठ्याक्कै चाहिँ यो त्यो भ्रष्टाचार नियन्त्रण शाही आयोगसँग चाहिँ यो अहिलेको भण्डारी आयोगलाई, जाँचबुझ आयोग, अहिलेको जाँचबुझ आयोगलाई अलि भन्न मिल्दैन।
अहिले जो त्यो फरकको विषयमा यहाँले यसको चाहिँ जस्तो अहिले सम्पत्ति यो छानबिन आयोग 2083 छ, यसमा यसको संवैधानिकतालाई लिएर अथवा कानुनी रूपमा उठिराखेको प्रश्नहरू चाहिँ के के हो, अदालतले पनि के कुरा उठायो र अहिले यसमा उठाइएको प्रश्न चाहिँ के हो?
अदालतले जम्मा दुईवटा कुरा मात्रै उठाएको छ। अख्तियारको कार्यक्षेत्रभित्र अख्तियारलाई चाहिँ प्रभाव पार्ने गरी उसको चाहिँ संस्था खोल्नु हुँदैन भन्ने एउटा, अनि अर्को चाहिँ अब पूर्व न्यायाधीश हाम्रो संविधानले राष्ट्रिय मानवाधिकार आयोग बाहेक अन्यत्र परिकल्पना गरेको अवस्था छैन अहिलेको संविधानले होइन। त्यसले गर्दा संविधानले परिकल्पना नगरेको संस्थामा चाहिँ र त्यो संविधान विपरीतै भनौँ न, विपरीत चाहिँ पूर्व न्यायाधीश त्यसको अध्यक्ष बनेर जानुहुन्छ कि हुँदैन भन्ने खासमा संवैधानिक चाहिँ जटिलतालाई देखाउँदै दुईवटा मात्रै प्रश्न उठाएको हो। अख्तियारको कार्यक्षेत्र उसैलाई छोड्नुपर्छ भन्यो। तर अब हामीले पनि सोच्ने हो भने संस्थागत संरचनालाई बलियो बनाउने हो भने अख्तियारमै बरु एउटा राम्रो विङ क्रिएट गरेर त्यहीँभित्र निरन्तर जाँचबुझ गर्ने हो भने त्यो नै सबैभन्दा चाहिँ राम्रो प्रक्रिया हो, किनभने यो उसलाई चाहिँ अधिकार प्राप्त छ, हामीले दिएको अधिकार अख्तियारलाई उसले प्रधानमन्त्रीदेखि तलको कार्यालय सहायकसम्मको सम्पत्ति जहिले पनि जाँचबुझ गर्न पाउँछ, उसलाई शङ्का लागेको अथवा उजुरी परेमा चाहिँ। अनि अर्को त राज्यसँग पनि सम्पत्तिको विवरण नभएको होइन, प्रधानमन्त्रीदेखि चाहिँ कार्यालय सहायकसम्मको सम्पत्ति विवरण सरकारसँगै छ। अब थाहा छैन सिंहदरबार जल्दा कतिको जल्यो थाहा छैन, न्यायालय जल्दाखेरि न्यायाधीशहरूको पनि जल्यो कति जल्यो त थाहा छैन, यदि त्यो पनि जल्या पनि हुनसक्छ न, अब त्यो कारणले पनि मागिया हो कि त यो अहिले बाध्यता आएको हो कि, नत्र भने सरकारमा रहेका सरकारको नियुक्ति बुझेका हरेक पात्रले आर्थिक वर्ष सुरु भएको 60 दिनभित्र सम्पत्ति बुझाउनुपर्छ भनेपछि उनले जागिर खाँदादेखि अथवा कुनै नियुक्ति पाउँदादेखि चाहिँ उसको निरन्तर रूपमा सम्पत्ति विवरण रहेकै हुन्छ।
जस्तो अहिले चाहिँ राजनैतिक जो व्यक्ति छन् विभिन्न समयमा खास गरी सरकारी पदहरूमा पुगेका, अर्को कर्मचारीहरू जो अलि माथिल्लो पदमा रहेर काम गर्नुभयो होइन, उहाँहरूको सम्बन्धमा एउटा कुराहरू आइराखेको छ, त्यसमा अनुसन्धान अगाडि बढेको जस्तो देखिन्छ। त्यसको अलावा चाहिँ पूर्व न्यायाधीश वा संवैधानिक परिषदबाट नियुक्त भएका व्यक्तिहरू वा आर्मीकै कुरा पनि यसलाई अलिक फरक कोणबाट चाहिँ विश्लेषण गर्न प्रयास भइराखेका देखिन्छ कि यो किन फरक फरक हो, उहाँहरूमाथि अनुसन्धान गर्न मिल्ने नमिल्ने अथवा महाअभियोग लागेर हट्नुपर्ने पदमा भएकालाई फरक कोणबाट, सेनालाई फरक कोणबाट, फेरि यता राजनीतिक व्यक्ति र कर्मचारी संयन्त्रलाई फरक कोणबाट जुन आइराखेको छ नि, त्यो पछाडिको कारण के हो, यसमा पनि अहिले प्रश्न बनाइदिनुहोस् त।
होइन, अब यो चाहिँ अलिक कन्फ्युजनमा आयो। पहिला चाहिँ पदबाट मुक्त, जस्तो संविधानले कसैलाई पदमा रहँदा उन्मुक्ति दिएको छ भने पदबाट बाहिर गएपछि जुनसुकै बेला पनि छानबिन गर्न पाइन्छ भन्ने एउटा एक किसिमको चाहिँ बहस थियो भनौँ न, बहस। अब त्यसको कुनै त्यो कारवाही नभएको कारणले गर्दा त्यसको मुद्दा यस्तो विवादित बनाएको थिएन। अर्को त्यो संविधानले चाहिँ पदमै रहँदाखेरि चाहिँ उन्मुक्ति दिएको हकमा जस्तो न्याय परिषदले चाहिँ नियुक्त गरेको अथवा उसले कारवाहीको लागि सिफारिस गरेको पनि पायो होइन, त्यसपछि गएर महाभियोग लागेपछि त स्वतः अब छानबिन गर्न पाउने, अब सेनाको पनि उसको कारवाहीबाट बाहिरको भन्ने हाम्रो संविधानको परिकल्पना छ। त्यसले चाहिँ अब अलिक कतिपय मान्छेहरूलाई पदमा रहँदाखेरि निर्धक्कताका पूर्वक काम गर्न सकोस्, अब बदमासी नै गरेछ भने कारवाही गर्ने त त्यहीँभित्र निकाय छँदैछ, जस्तो महाभियोग पनि कारवाही भयो होइन त, त्यस अतिरिक्त सेनाको पनि आफ्नो प्राडले कारवाही नै गरिरहेको हुन्छ, उनीहरूको आन्तरिक कारवाही त जारी नै रहिरहेको हुन्छ होइन। त्यसले बहु धेरै विवादित भयो, तर राज्यको अरू अङ्गले भनौँ न त्यहाँ हस्तक्षेप नगरोस् होइन, सरकारले पनि त्यसलाई हस्तक्षेप नगरोस् भने सरकारी र त्यो सरकारी हस्तक्षेपबाट अलिकति मुक्त राख्नको लागि चाहिँ त्यो खालको परिकल्पना गरे। पदमा रहँदा उनलाई निर्धक्कतापूर्वक र निष्पक्ष भएर सरकारकै विरुद्ध पनि उनीहरूले त फैसला आदेश पनि जारी गर्नु पऱ्यो, फैसला पनि गर्नु पऱ्यो होइन। सरकारै विरुद्ध खराब काम गरेको छ भने त्यसलाई पनि उसको खराबलाई खराब हो, संविधान विपरीत, कानुन विपरीत, कानुन विपरीत हो भन्न सकोस् भनेर त्यो खालको एउटा उन्मुक्ति दिएको हो। तर पदबाट बाहिरिएपछि चाहिँ महाभियोग लागेको भने चाहिँ अलिकति अब त्यो चाहिँ अदालतले अब पूर्ण इजलासमा अब ले त कुनै न कुनै फैसला गर्नु, पूर्ण इजलासले त्यसमा बोल्ला, पद महाभियोग लागेपछि मात्रै छानबिन हुने अलिकति त्यो चाहिँ सबैले त महाभियोग लाग्दैन होइन त। त्यो कारणले गर्दाखेरि पदबाट बाहिरिसकेपछि चाहिँ छानबिनको दायरामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दायरामा पर्नुपर्छ भने अब व्याख्या कसरी हुन्छ थाहा छैन। त्यो एउटा त्यो खालको मान्यता थियो भनौँ न, कारवाहीमा पर्छन् भन्ने नै मान्यता थियो।
यो बिचमा अर्को प्रश्न के पनि आयो भने जस्तो यो मन्त्री परिषदबाट गठन भएको जाँचबुझ अन्तर्गत चाहिँ गठन भएको एउटा संयन्त्र भयो, मन्त्री परिषदले गठन गरेको, न्यायपालिका बनेको शक्ति पृथकीकरणको सिद्धान्त अनुसार पनि कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका एकअर्काले सन्तुलन गर्ने कुरा।
यो
अब न्यायपालिकामाथि कार्यपालिका त्यो मन्त्री परिषद अन्तर्गत गठन भएको प्रधानमन्त्रीको इच्छा बमोजिम रहने त्यहाँ जो पदाधिकारी हुनुहुन्छ उसले चाहिँ न्यायाधीशको वा पूर्व न्यायाधीशको त्यो सम्पत्तिको जाँचबुझ हरेक तरिकाले त्यो छ नि, यसले गर्दाखेरि चाहिँ त्यो न्यायपालिकाको स्वतन्त्रता थप सङ्कुचित हुने भन्ने कोणबाट पनि यो बिचमा यो छानबिन आयोगमाथि प्रश्न उठ्यो कि यहाँलाई के लाग्छ?
यस्तो छ, अब न्यायाधीशहरूको हकमा यो जाँचबुझ आयोगले छानबिन गर्यो भने पनि अब त्यसले फ्याक्ट मात्रै पत्ता लगाउने हो नि, त्यसपछि उसले कारवाहीको लागि त न्याय परिषदै पठाउनुपर्छ। अरू राज्यको अख्तियार न्यायाधीशको हकमा त अहिले तत्कालको उनीहरू जो पदमा छन् पदमा रहँदाखेरिको हकमा कसैको चाहिँ अकुत सम्पत्ति छ, चाहिँ शङ्कास्पद सम्पत्ति धेरै देखियो भने आजको दिनमा पनि न्याय परिषदले छानबिन गर्न सक्छ होइन, त्यो छानबिन गर्ने उसलाई अधिकार प्राप्त छ होइन। त्यो कारणले त्यो निकाय भोलि यो आयोगले पनि जुन अहिले बनेको जाँचबुझ आयोग छ त्यसले पनि त्यो त्यहाँबाट आएको फ्याक्टलाई त पठाउने न्याय परिषदमै हो, न्याय परिषदले छानबिन गर्नुपर्छ। अर्को चाहिँ के भने 2058 सालमा गठित थियो जुन भैरव प्रसाद लम्साल आयोग थियो, त्यतिखेर पनि 27 जना न्यायाधीशहरूको सम्पत्ति कैफियत छ भनेर तीमाथि चाहिँ थप अनुसन्धान गर्नुपर्छ र मुद्दा दायर गर्नुपर्छ भन्ने खालको आशयको सहित उसले त्यो सिफारिसलाई चाहिँ न्याय परिषदमै पठाएको। तर न्याय परिषदले त्यो सिफारिसलाई अब त्यो सिरानी हालेर बस्यो होइन, त्यो अब कार्पेट मुनि छोपिदियो, उसले त्यो प्रक्रियाहरू गरेन। हामी कहाँ यो किन यस्तो मागहरू आउँछ, किन चाहिँ यो संविधानले सोचेको परिकल्पनाभन्दा बाहिरको संस्थाको प्रति किन आकर्षण बढ्छ भने त्यो संस्थाले काम नगर्नका कारण न्याय परिषदले काम गरिदिएको भए न्याय परिषदले आफ्नो त्यो त्यसैले चाहिँ बदमास अथवा अकुत सम्पत्ति कमाएछन् भने न्यायाधीशले त्यसैले कारवाही गरिसक्छ नि, उसलाई अधिकार प्राप्त छ नि। त्यो कारणले त्यो परिषदले काम नगरेका कारणले गर्दाखेरि यस्ता आयोगहरूप्रति हामी मोहित हुनु परेको नेपालीहरू भनौँ न। जस्तो अख्तियारलाई पनि त निरन्तर रूपमा हरेकलाई प्रधानमन्त्रीदेखि कार्यालय सहायकसम्म शङ्का लाग्यो भने उसले सम्पत्ति छानबिन गर्न पाउँछ। 13 पानी 14 पानी भराइ नै राखेको हो, त्यो भराउन पनि पाउँछ। अहिले जुन जसरी चाहिँ यो आयोगले फारम भरायो त्यस्तै गरी फारम त अख्तियारले जतिसुकै हेरेर भराउन सक्छ, सचिवलाई प्रधानमन्त्रीलाई उसलाई त रोक्दैन। त्यो कारणले गर्दा एउटा प्रधानमन्त्री त्यो हाम्रो संविधानले नै परिकल्पना गरेका संस्थाहरूलाई अब बलियो बनाउने, त्यो संस्थाहरूलाई निष्पक्ष राख्ने, त्यो संस्थाबाट काम हुन्छ भन्ने सन्देश प्रवाह नहुँदाखेरि अथवा त्यसले तिनले निरन्तर काम नगर्दाखेरि यस्ता चाहिँ जाँचबुझ आयोगहरू बन्छन् होइन। त्यो जाँचबुझ आयोग बन्नु चाहिँ अब राम्रो होइन।
अब
त्यो चाहिँ अख्तियारले नै सधैँ काम गर्यो भने प्रश्न कम हुन्छ। तपाईँले भने जस्तो मन्त्री परिषदले गरेको कुरा भन्दा मन्त्री परिषद चाहिँ अब राजनीतिक बढी हो नि, त्यो राजनीतिक बढीले कति बेला प्रतिशोध साध्नको लागि फेरि भोलि चाहिँ त्यो सबै तथ्य सङ्कलन गरेर लिएर आएर त्यसलाई मिसयुज गर्न सक्ने खतराहरू पनि छ। त्यो खतरा अब नभएको होइन हामी यहाँ, किनभने मनोवैज्ञानिक रूपमा पर्छ।
मनोवैज्ञानिक रूपमा पनि
किनभने तर राज्यका अरू अङ्ग जुन अख्तियारले छानबिन गरेर कारवाही गर्यो भने मान्छेको त्यति धेरै होला, अलिअलि त पर्ला, किनभने उसले पनि धेरै अब नियुक्त भएका पात्रको अनुहार हेरेर कसलाई मुद्दा लाउँछ भने त त्यो त हिसाब किताब भइहाल्छ, त्यो त मान्छेले विश्लेषण गरिहाल्छन्। अनि त अलिकति चाहिँ आयोग निष्पक्ष हुने हो भने, अख्तियार निष्पक्ष हुने हो भने
अब यसको काम कारवाही के हुन्छ त? झन्डै 13-15 हजारको हाराहारीमा चाहिँ त्यहाँ सङ्कलन गरिएको भनेर त बताइएको छ। अब अहिलेको तत्कालको लागि केही काम नगर्नु भन्ने कुरा पनि आइराखेको छ। एक वर्षको समयावधि छ भनिसकेपछि यही रूपमा अदालत प्रक्रियामा अल्मलियो भने यो सम्पत्ति छानबिन आयोगको चाहिँ काम कारवाही एक वर्षभित्रमा गर्न सक्छ यसले?
यस्तो अब त्यतिखेर फेरि समय बढाउन पनि सक्ने भयो, किनभने समय आएको सबैले समयमा काम गर्ने त अवस्था छैन। अब यो चाहिँ अब अदालतले कुन ढङ्गले व्याख्या छ, अब एमिकस क्युरीसम्म झिकाएर बहस गर्ने भनेपछि चाहिँ यसलाई अलिकति हाइट दिएको छ होइन। त्यसले गर्दा यो पूर्ण इजलासबाट संविधानको सबै परिकल्पना, हाम्रो संविधानले परिकल्पना गरेको र संविधान निर्माणका बेलामा चलेको बहसलाई पनि मध्यनजर राखेर चाहिँ फैसला चाहिँ गर्न सक्छ। किनभने उसले त अब संविधान, यो संविधानमा यो दफा कसरी, यो धारा कसरी राख्यो भने त उसले त विधायकी मनसाय त खोज्न सक्छ नि अदालतले। अनि अर्को त एमिकस क्युरीले पनि धेरै सहयोग गर्न सक्छ। अनि अर्को त हाम्रो यस्ता त धेरै प्र्याक्टिसहरू छन्। अनि अर्को चाहिँ हामी कहाँ के भने सम्पत्ति जाँच चाहिँ एकदम त्यो अहिलेको अघिल्लो गएको चुनावको घोषणापत्रमा हेर्नु भने हरेक पार्टीको एजेन्डा छ, एकदम पपुलर एजेन्डा हो त्यो चाहिँ। त्यही किनभने अख्तियारले समयमा कारवाही नगर्दाखेरि कारवाही हुनुपर्छ भने सबैको पपुलर एजेन्डा हो, यसले कसैले पनि विरोध गर्न सक्दैनन् होइन, त्यो फेरि विरोध गर्नेमा पनि छैन। अनि अर्को आजदेखि भने हामी चाहिँ पहिला इतिहासदेखि नै सम्पत्तिमाथि शासकलाई जब कुर्सीमा पुग्छन्, शासकीय कुर्सीमा पुग्छन् तब सबै चाहिँ विलासी जीवनमा पुगेका छन् होइन, कोही पनि त जोगी त भएको छैन, थोरै होला नि कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी जस्ता पात्र त हामीले सीमित पाएका छौँ नि। शासकीय कुर्सीमा पुगेपछि ती सबै नै लगभग लगभग त्यही चरित्र भनौँ न, भ्रष्ट चरित्र नै देखिन्छ। अनि अघिल्लोलाई भ्रष्टाचारमा एकदम लिप्त भयो भन्छ, त्योभन्दा बढी भ्रष्ट भएर अर्को शासक निस्किन्छ त्यही कुर्सीमा पुग्ने होइन। त्यसलाई सिंहदरबारको कुर्सीमा पुग्ने पात्रहरूको सम्पत्ति आजदेखि होइन उहिलेदेखि नै यो कथाहरू आएको छ होइन। जस्तो 2014 सालमा केआई सिंहले नै हिसाब जाँच आयोग भनेर गठन गरे हो, उनले त्यो चाहिँ छानबिन सुरु गर्दै जाँदा त्यसको मूल चाहिँ दरबार पुग्यो, त्यो कारणले गर्दा मलाई नै निकालियो भनेर 14 सालमा उनले भनेका छन् होइन। त्यसपछि 17 साल जेठमा पनि संसदबाट नै सबै प्रधानमन्त्रीदेखि चाहिँ सेक्सन अफिसरसम्मको चाहिँ सम्पत्ति रेकर्ड राख्नुपर्छ भनेर 17 सालमै संसदबाट सङ्कल्प प्रस्ताव पारित भएको छ होइन, 17 साल जेठमा होइन। त्यसपछि गएर फेरि अब दरबारले पनि पञ्चहरू अलिअलि चाहिँ भ्रष्ट हुँदै गएपछि दरबार आफैले पनि 2023 पछिका मन्त्री प्रधानमन्त्रीको सम्पत्ति दरबारमा पनि छ, सम्पत्ति विवरण सङ्कलन गरेर उसले राखेको छ। अब त्यो त अब त्यहाँ पनि अब अहिले त ध्वस्त भएपछि त्यहाँको त्यो रेकर्डहरू कहाँ गयो थाहा छैन होइन। नत्र भने यो हामी कहाँ पटक पटक त्यो जस्तो 34 सालमा पञ्चहरूले नै त्यो विराटनगरमा भेला गरेर चाहिँ सबै पञ्चहरूको सम्पत्ति चाहिँ जाँचबुझ हुनुपर्छ, जो जो सत्तामा पुगे सत्तामा पुगेकाहरूको सबैकोले दुरुपयोग गरेका छन् भन्ने त्यो एउटा भाष्य हामी कहाँ निरन्तर छ। त्यो हुनुमा पनि के भने सत्तामा पुगेपछि प्रायः चाहिँ सबै विलासी देखिएका छन् होइन। त्यो कारणले जस्तो 58 सालमा किन माग आयो भने त्यही 48देखि चाहिँ काङ्ग्रेस र एमाले जो प्रवास र जेल अथवा कहाँ भूमिगतबाट आइपुगेका पात्रहरूको पनि दसैँ वर्षमा चाहिँ सम्पत्ति जाँचबुझ गर्नुपर्ने को स्थिति किन आयो भने सत्तामा पुगेपछि सत्ता दुरुपयोग गर्ने, दोहन गर्ने चाहिँ हामी कहाँ प्रवृत्ति बन्यो। त्यो प्रवृत्तिले गर्दाखेरि अनि त्यो अब यस्तो जाँच आयोग, जाँच कमिसन, अनि त्यसपछि यो सम्पत्तिको एउटा माहौल चाहिँ निरन्तर छ, त्यसैको उपज मात्रै। जस्तो 58 सालमा पनि झन् झन् 40,000को त विवरण मागे हो
अहिले जुन आयोग गठन भयो यो पनि लम्साल आयोग वा विगतमा जुन यहाँले डाक्टर केआई सिंह भने त्यसकै एउटा निरन्तरताको रूपमा व्याख्या गर्न सकिन्छ कि अथवा यसको चाहिँ अलिक फरक देखिराख्नु भएको छ तपाईँले?
होइन, त्यसैको निरन्तरताकै रूपमा चाहिँ हामीले लिनुपर्छ। अझ 58 सालको त न्यायाधीश र कुनै पनि बाँकी राखेको थिएन, उसले सबैलाई छानबिनै गरे हो होइन त। त्यतिखेर यसरी न्याय प्रश्न पनि उठाएको थिएन। जस्तो प्रश्न कतिखेर उठ्यो नि त्यो भ्रष्टाचार नियन्त्रण शाही आयोग गठन गर्यो नि, त्यसपछि चाहिँ अब त्यो एक यस्तो खालको बाह्य आयोग बन्दाखेरि भएका संस्थाहरूलाई चाहिँ त्यसको छवि, त्यसलाई त्यसको ओज र ओजनलाई चाहिँ ध्वस्त पार्ने अवस्था आयो नि। त्यस कारणले अब यस्ता आवधिक आयोगलाई प्रश्न गर्ने चाहिँ त्यही शाही आयोग खारेजी।
समयावधि जुन राखियो नि 62-63 देखि 82-83,
यो चाहिँ खास गरिकन 36 सालदेखि हामी कहाँ भ्रष्टाचार व्यापक रूपमा बढेको 36 सालको जनमत सङ्ग्रहपछि भन्ने एउटा कथन छ, भाष्य नै छ। र त्यो बेलामा रहेका शासन प्रशासनदेखि लिएर अञ्चलाधीश होला ती सबैको सम्पत्ति जाँचबुझ गर्ने हो भने त्यहाँबाट हो सुरुवातको बिन्दु चाहिँ होइन। त्यसपछि 38 सालको चाहिँ राष्ट्रिय पञ्चायतको चुनाव, 42-43 सालको राष्ट्रिय पञ्चायतको चुनाव पनि त राम्रैसँग सम्पत्तिहरू खर्च त्यो पञ्चहरूले कलेक्सन गरिरहेका छन् होइन चुनाव लड्नकै लागि। खासमा यो हामी कहाँ त्यो चाहिँ 47 साललाई बनाइनु नै खराब भाष्य थियो, बनाइनु पर्थ्यो 36लाई, त्यो नै गलत हो। त्यो जुन 58 सालमा बन्यो, ल 58 सालमा 47 साललाई जुन डेट, त्यो डेट बनाइयो त्यो नै गलत थियो।
त्यो लम्साल आयोगकै पालादेखिको
36 साललाई डेट बनाएको भए अलिकति फरक माहौल आउन सक्थ्यो। त्यसले चाहिँ के भने बहुदल काल मात्रै भ्रष्ट भन्ने एउटा म्यासेज पनि गयो। पञ्चहरू चाहिँ सबै तिनका सम्पत्ति पुर्ख्यौलीकरण हुनु पुग्यो होइन त। पञ्चको सम्पत्ति पुर्ख्यौलीकरण भयो त्यो त छानबिन परेन। त्यसले त्यतिखेर पनि त्यो 58 सालमा पनि चाहिँ त्यो समय फरक बनाइयो। अब त्यो फेरि त्यो आयोगले त खालि फ्याक्ट फाइन्डिङ गर्ने मात्रै हो। त्यसपछि त्यो
त्यसले कुन समयावधिसम्मको गर्यो लम्साल आयोगको कुरा?
लम्साल आयोगले त्यो 2047 सालदेखि बहुदल आएपछि पनि 47देखि 58 साल फागुनसम्मकोलाई भने अब त्यसले 59सम्म कलेक्सन गर्दा उसले 59को पनि अवधिलाई उ गरेको छ।
58।
त्यसले अब 60 वैशाखमा मात्रै त्यसले रिपोर्ट बुझाएको
त्यसो भए चाहिँ अहिलेको यो बालेन नेतृत्वको सरकारले गठन गरेको जुन छानबिन आयोग छ यसले 62-63 भनिसकेपछि त्यो 59देखि 62-63सम्मको बिच समयावधिमा चाहिँ किन छुट दियो त?
हो। यो यसलाई चाहिँ बरु सरकार हतारमा गर्यो। यदि छानबिनै गर्नुहुन्थ्यो भने उसले 58 सालसम्म जुन पाएको थियो 59देखि यता भने भए चाहिँ जोडिन्थ्यो। अनि कतिपय बेलामा दुईटाको तथ्यहरू चाहिँ एनालिसिस गर्नलाई अथवा त्यसलाई चाहिँ कम्पेयर गर्नको लागि पनि कन्टिन्यू नै रहन्थ्यो नि त। त्यो पनि अलिकति त्यो 3 वर्ष किन छुट्याइयो भने पनि त्यतिखेर शाही शासन थियो अथवा दरबारलाई छुन नचाहेको हो कि होइन, दरबारले या पात्रहरूलाई चाहिँ जोगाउन चाहेको हो कि भन्ने शङ्का त जन्मायो नि। त्यसले गर्दा त्यो कन्टिन्यू रहनु पर्थ्यो। यद्यपि फेरि गर्छु भनेको छ गर्नु त होइन, त्यो बाँकीको चाहिँ पछि गर्छु भने, तर त्यो चाहिँ एउटा गरिसकेको कारणले गर्दा त्यो धेरै कुरा राज्य संहिता थाहा नभएर नै हुनसक्छ, गएका पात्रहरूले हतारमा गरे। अनि कतिपय कुरा चाहिँ अनि यो सबै भ्रष्टाचार चाहिँ बहुदलीय कालखण्डमा मात्रै हुन्छ भन्ने एउटा म्यासेज दिने पनि यो त्यो धृष्टता हो भन्ने मलाई लाग्छ।
जस अहिलेकै पनि प्रधानमन्त्रीदेखि मन्त्रीहरूकोमा पनि उहाँहरूलाई पनि त्यसबाट बाहिर राखियो भन्ने कुरा यसमा पनि प्रश्न उठ्यो नि यसलाई।
हो। यो त के भने पहिला त उहाँहरू आफ्नैबाट छानबिन गरेर सुरु गर्नु पर्थ्यो, किनभने कतिपय त नेपो बेबी छ नि त, उनका बाउ प्रशासक थिए होला होइन, तिनले पनि त बाउबाट पनि त त्यो सम्पत्ति आएको हुनसक्छ नि। त्यो कारणले गर्दा उनका बाउ पनि छानबिन गर्नु पर्थ्यो। यी अहिले आएका मन्त्री सांसदहरू सबैको त्यो यसलाई चाहिँ जोगाउने भने त्यहीँनिर प्रश्न उठ्यो, उनीहरू अरूलाई मात्रै कारवाही गर्ने आफूलाई चाहिँ जोगाउने भने उहाँहरूले पनि छैन भने त चोखिने ठाउँ अवसर त पाउनुहुन्थ्यो नि त। यो नै एउटा गलत हो। यो अहिलेकै मन्त्री सांसद दुवैको छानबिन हुनुपर्थ्यो, पहिलोचोटिलाई भनेर मिलेन। त्यो पनि किनभने आफूलाई जोगाएर अरूलाई मात्रै कारवाही गर्ने हो कि भन्ने म्यासेज गयो। प्रश्न उठाउनेहरूलाई उहाँले धेरै प्रश्न छाड्नुभयो। त्यो अनि अर्को चाहिँ हामीले के चाहिँ भुलिरहनुहुन्न भने यो न्याय अहिले बनेको जुन आयोग छ, त्यो जुन अब अहिलेको होइन के अरे निलम्बित भनौँ न, निलम्बित आयोग छ, त्यो आयोगले चाहिँ त्यसले चाहिँ काम गरिरहँदाखेरि अब त्यो फ्याक्ट मात्रै ल्याउनु पर्ने हो, ल्याउने हो होइन, धेरै त्रसिनु पर्ने कारण चाहिँ थियो जस्तो मलाई लाग्दैन। फ्याक्ट ल्याउँथ्यो, फेरि अनुसन्धान गर्न त अख्तियारमै जाने हो, कसैले फेरि प्रधानमन्त्री कार्यालय प्रधानमन्त्री अरूले गर्ने होइन होइन, अथवा त्यससँग सम्पत्ति शुद्धिकरणमा जाला। हाम्रो सार्वजनिक पदाधिकारीका हकमा अख्तियारले नै कारवाही गर्ने भनेको कारणले गर्दा तथ्य मात्रै पत्ता लगाउने हो, यसले कारवाही मुद्दा चलाउने जस्तो भ्रष्टाचार अघि पनि मैले पनि शाही आयोग जस्तो होइन, त्यसले तथ्य पत्ता लगाउनको लागि केही फरक पर्ने थिएन। तर एउटा डर चाहिँ मिसयुज हुनसक्छ, अनि अहिलेकोले चाहिँ यिनको चाहिँ छानबिन नहुने र यिनले चाहिँ यो छानबिन चाहिँ मिसयुज, यो प्रतिवेदनलाई मिसयुज गर्छन् कि भन्ने एउटा डर हो।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि खास गरी अहिले सम्पत्ति छानबिन आयोग 2083 का काम कारबाही जुन रोकिएको अवस्था छ र त्यसपछि उत्पन्न भएका जुन प्रश्नहरू छन् त्यसले दिएको सङ्केत सन्देशकै विषयमा हामी चर्चा गरिराखेका थियौँ। अब अहिले यहाँले अगाडिदेखि नै उठाइराखेको खास गरी जो संविधानले नै सृजना गरेका अथवा पहिलेदेखि नै रहिआएका संस्थाहरूभन्दा फरक ढङ्गले जुन सरकार अगाडि बढ्न खोजिराखेको र त्यसपछि चाहिँ जुन खालका समस्याहरू सिर्जना भइराखेका छन्, जसमा संवैधानिक प्रश्न उठिराखेको छ, कानुनी प्रश्न उठिराखेको छ, सडकबाट पछिल्लो समय विरोध भइराखेको छ, संसदमै पनि विरोध भइराखेको छ। अब यसले यो सरकारले जे जनताहरूलाई बाचा गर्यो अथवा जसरी अगाडि बढाउन खोज्यो, यही तरिकाले अदालतबाट पनि, संसदबाट पनि, सडकबाट पनि जुन आयातनमा पछिल्लो समय आलोचना वा विरोध बढिराखेको छ नि अथवा प्रश्नहरू उठिराखेका छ नि, अब यसले के सङ्केत गरिराखेको छ?
सरकारले यस्ता प्रश्नहरूको जवाफ दिँदै भनौँ भने कुनै काम गर्दाखेरि त्यसले पार्न सक्ने प्रभावहरूको अध्ययन गरेर त्यसपछि मात्रै निर्णय गर्दा हुन्थ्यो। सरकारमा रहेका पात्रहरूलाई हतारमा निर्णय गर्न चाहिँ उहाँलाई रहर छ निर्णय गर्न, तर त्यो निर्णयले पार्ने प्रभावको बारेमा चाहिँ त्यति धेरै नलेज छैन होइन। त्यसले त्यो प्रभाव पार्छ नै। अब कतिपय कुरा संविधान अनुकूल हुनु पर्यो, कतिपय कुरा कानुन अनुकूल हुनु पर्यो, कतिपय प्रचलन अनुकूल हुनु पर्यो। त्यो भएन भने किन पछि त डिस्टर्ब हुन्छ। जस्तो आज आएर त फेरि जुन जाँच आएकै उसमा डिस्टर्ब भयो नि, त्यो कारणले गर्दा यस्ता हुन सक्छन् भन्ने कुरालाई चाहिँ सरकारले नजरअन्दाज, जस्तो अध्यादेश ल्याउने होइन नि त, दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकारले त अध्यादेश त पनि उच्चारण गर्न नपर्ने, किन उसलाई संसदमा कुनै रोकावटै छैन नि। विगतमा जस्तो अनेक पार्टीसँग चाहिँ त्यो घाँटी जोड्ने अथवा तिनलाई फुल चाहिँ के अरे पुलपुल्याएर अथवा तिनलाई फकाएर चाहिँ त्यो विधेयक पारित गर्नुपर्ने अवस्था छैन। दुई तिहाई त जुनसुकै बेला कतिपय बेलामा त नियावली निलम्बन गरेर भए पनि संसदले पास गर्न सक्छ नि, जस्तो समितिमा दफाहरूमा छलफल नगरिकन मूल हाउसबाटै पास गर्न सक्छ। यदि सरकारले चाह्यो भने कुनै विधेयक त 20 दिनमा पनि पास गर्न सक्ने अवस्थाहरू छ नि होइन। त्यो त्यतातिर विधेयकतिर मोहित नभएर, विधेयक र प्रक्रियातिर नभएर सिधै अध्यादेश मोहित छैन। अध्यादेश चाहिँ त्यसलाई चाहिँ खासमा सुशासनको औजार मानिँदैन। अध्यादेश एकदम अप्ठ्यारो अवस्थामा त्यो राज्य नै नचल्ने, संसदै नहुँदाखेरिको अवस्थामा अध्यादेशको परिकल्पना गरे। यहाँ त अब हाउस बोलाउने, सदन बोलाउने, अधिवेशन बोलाएर त्यसलाई स्थगित गरेर अध्यादेश जाने भनेपछि त्यो चाहिँ यो अलिकति झेली खेलमा सरकार गयो। त्यही अध्यादेशैबाट सरकारप्रति शङ्का गर्न सुरु भयो नि त।
यो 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 अहिले जे आइराखेको छ नि, यो चाहिँ जस्तो सरकारबाट, मन्त्री तहबाट वा प्रधानमन्त्रीकै खासै मानिसहरूलाई नभेट्ने, कुरा नसुन्ने वा कर्मचारीहरूलाई पनि तपाईँहरू चाहिँ हामीले जे अराउँछौँ त्यो मात्रै गर्नुहोस्, तपाईँहरूको आफ्नो दिमाग खासै परिचालन नगर्नुहोस् भन्ने कोडबाट नै सुरुमै हामीले जानेका छौँ, तपाईँहरू चाहिँ कार्यान्वयन गर्नु भन्ने कोडबाट त्यसरी आयो नि त्यो मनसायसहित।
यो सरकारले त्यो बाटो जानुपर्ने थिएन।
कतै न कतै यो छलफल संवाद अभावको यो परिणाम हो यी कुराहरू।
यो यस्तो हो, म चारजना व्यक्तिले चाहिँ देश चलाउँछु भनेर चल्दैन कि, त देशैले काम गर्नु पर्यो नि। देशैले काम गर्नको लागि त्यो खालको उत्साही माहौल बनाउनु पर्यो। अब अनि अर्को चाहिँ कसैको हुर्मत पनि काट्न मिल्दैन। त्यो भर्खर मन्त्री हुनु र 30 वर्ष कर्मचारी सेवामा बिताएकोलाई त्यसलाई नसा नसा थाहा छ, त्यसलाई प्रयोग गर्ने औजार कर्मचारी तन्त्र हो नि त। त्यसलाई निरुत्साहित गर्ने, हतोत्साहित गर्ने होइन कि त्यसलाई कसरी मनोबल बढाएर काम लगाउने हो नि त होइन। यिनले आफै काम गर्ने त निर्णय मात्रै गर्ने हो, काम गर्ने त फेरि औजार त कर्मचारी हो नि। तिनको सुरुमै अलिकति हुर्मत काट्न खोजियो। अनि हुर्मत काट्न खोज्दाखेरि अब त्यसको अहिले कर्मचारीहरू त्रसित भएर बसेका छन्। कुनै दिन सरकार अलिकति ओह्रालो लाग्यो भने यसरी चाहिँ भित्तामा पुर्याइन्छ नि, त्यो उठ्नै नसक्ने यिनै कर्मचारीले बनाउँछ नि। हामी कहाँ विगतमा पटक पटक चाहिँ यो खालको दृश्यहरू मञ्चन भएका छन्। कर्मचारीहरू सुरुमा अलिकति शासकको मन मस्तिष्क बुझ्छन्, अनि यिनले कहाँ कहाँ बदमासी गर्छन्, भोलि यिनका सबै कानुन विपरीतका बदमासीलाई यिनै कर्मचारीहरूले एक्सपोज गर्छन्। आजको दिनसम्म गरेका छन्। ओह्रालो लाग्न लाग्यो भनेपछि कर्मचारीले छोड्नेवाला छैन होइन। अनि अर्को मैले सुरु भने अनि अर्को हामी कहाँको अघि पनि म त्यसको जवाफ दिन्छु भन्दै थिएँ। हामी कहाँ चाहिँ सबै यस्ता आयोगप्रति किन मोहित हुन्छ, हामी चाहिँ दौडा संस्कृतिबाट मोहित भएका हौँ। हरेक नयाँ शासक आउँदाखेरि पहिला राणाकालदेखि नै दौडा प्रथा चाहिँ लग्ने अनि सबैलाई त्रसित बनाउने, अनि त्यसपछि चाहिँ अलि आफ्नो शासन गर्ने। यो नयाँको चाहिँ हाम्रो यो अहिले आएको सरकारले मात्रै आयोग बनाएको होइन कि विगतमा पनि यस्ता चाहिँ दौडाप्रति त्यो प्रथा जुन छ नि, त्यो प्रथाले चाहिँ ठाउँका ठाउँ कारवाही गर्ने अनि देशैभर दौडा प्रथा चाहिँ पठाउने, त्योभन्दा अगाडि राणाकालमा आठ फरियाहरू पठाउने, यो प्रचलनकै एउटा उपज हो यो जाँचबुझ आयोग पनि। अहिले नत्र भने अख्तियार त एउटा संवैधानिक संस्था छ नि, त्यो संस्थालाई कसरी बलियो बनाउने भन्ने कुरा त बहस भएको छैन। संसदमा पनि बहस हुनुपर्छ। त्यो संस्था बरु यो जाँचबुझ आयोगको निरन्तर जाँचबुझको लागि चाहिँ अख्तियारमा बरु राम्रो एउटा मेकानिजम क्रिएट गर्ने।
तर सरकार त त्यो दिशामा पनि लागेको किन देखिएन भने जस्तो अख्तियारकै पदाधिकारीहरूलाई पनि उहाँहरूले चाहिँ प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बोलाइयो, त्यसपछि प्रधानमन्त्रीका सल्लाहकारहरू मार्फत दबावमा चाहिँ मुद्दाहरूलाई अगाडि बढाउन प्रयास गरियो। त्यो भनेको त संविधानले जे परिकल्पना गरेको छ त्योभन्दा विपरीत तरिकाले उहाँहरू अगाडि बढे, त्यहाँ पनि त्यो देखियो।
त्यो मूर्खता त्यही त्यो होइन, त्यो त मूर्खता, त्यो मूर्खतापूर्ण अभ्यास हो। राज्य र सरकार भन्ने फरक हो। अख्तियार भने राज्यको अङ्ग भयो, सरकार पनि एउटा अङ्ग भयो नि त। राज्य नै सरकार राज्य होइन नि त। सरकार भनेको त त्यो त्यही राज्यको एउटा अङ्ग हो नि। उसले सबै चाहिँ पावर चाहिँ मैसँग छ भने अदालतले पनि पावर भोलि त्यसै गर्ला होइन त। त्यो गरेपछि सरकारले वैधता त त्यसरी गुमाउने हो नि त। अनि त्यसको निष्पक्षता त भएन नि। त्यो संस्थालाई स्वतन्त्रपूर्वक काम गर्नको लागि माहौल बनाइदिने, खराब छन् भनेदेखि 2/3 छ संसदमा सजिलैसँग महाभियोग लाउन सक्छन्। आजको अख्तियारको आएका पदाधिकारीहरूलाई महाभियोग लाउन कुनै पनि आइतबार कुर्नु पर्दैन, आजै दर्ता गरे, किनभने 182 छ, 2 कम हो, दुईजना त खोजेर पनि ल्याउन सक्ला नि त, मिलाएर पनि ल्याउन सक्छ। खराब पात्रलाई हटाउन त अरूले पनि सहयोग गर्ला नि त, 2/3 पुग्नलाई कुनै गाह्रो छैन, किन त्यो यो अहिले संवैधानिक अङ्गका पदाधिकारीका हकमा त राष्ट्रिय सभाको पनि चाहिँदैन, प्रतिनिधि सभाबाट मात्रै पनि पास गर्न सक्छ। बरु पदाधिकारी हटाउनलाई उहाँले सक्नुहुन्छ, तर त्यहाँका कार्यरत पदाधिकारीहरूलाई सिंहदरबारमा प्रधानमन्त्री कार्यालयमा ल्याएर जब चाहिँ त्यहीँबाट मुद्दा दायर गर्न प्रारम्भ हुन्छ, त्यो चाहिँ फेरि दुर्भाग्य भयो। त्यो चाहिँ भनेको अब ठ्याक्कै राणाकालको हुकुमी शासन, पञ्चायतकालको शासनकै अथवा त्यो पञ्चायतकै त्यो ब्लु प्रिन्टहरूलाई उतार्न खोजियो भने त्यो त हरेक उसमा शङ्का बढ्दै जाँदाखेरि भोलि सरकारले विश्वसनीयता गुमाउँछ।
आज उहाँहरू हुँदै
अनि अर्को हरेक काम चाहिँ रहस्यमय बन्दै गयो भने त्यसले पनि निम्त्याउने अर्को खतरनाक विद्रोह हो। काम गर्दा अहिले त बहुदलीय व्यवस्था, संसदीय व्यवस्था अथवा लोकतान्त्रिक व्यवस्थामा हरेक कामको प्रश्न औचित्य खुलाउनुपर्छ, आधार खुलाउनुपर्छ। सांसदहरू किन चाहिँ उनीहरू सत्तारूढ दलकै सांसदहरू अहिले देख्नु भएको छैन, उहाँहरू नै आक्रोशित भइसक्नुभयो। कुनै दिन यो आफ्नै सांसद, आफ्नै दलका सांसदले त उहाँहरूले व्यवस्थित गर्न सक्नु भने उहाँहरूकै चित्त बुझाउन सक्नु भएको छैन भने जनता त कसरी खुसी हुन सक्छ नि त? माहौल बिस्तारै हो, अब भर्खर भोट हालेको छ, सरकार विरुद्ध कति आवाज उठाउने भन्ने पनि लागेको हुन्छ, तर त्यो सरकारको स्वेच्छाचारिता बढ्दै गयो अनि त्यहाँबाट दम्मी घमण्डी र एकदम उग्र स्वभाव देखाउँदै गयो भने कुनै न कुनै बिन्दुमा गएर एउटा सानो झिल्कोबाट चाहिँ विस्फोट हुन सक्ने खतराहरू छ। किनभने धेरै ठुलो न्यु चाहिँदैन हाम्रो नेपालमा धेरै खालका चाहिँ ऋतिक रोशन काण्डदेखि बिउ चाहिएको छ, न्युको बिउ चाहिन्छ, न्युको बिउमा चाहिँ टेक्न सक्छ। त्यो राज्य पद्धति सञ्चालन गर्दा चाहिँ पारदर्शी भएर औचित्य खुलाएर अझ संसदैसँग सहमति लिएर कतिपय बेलामा संसदका समितिहरू छन् नि, समितिहरूलाई चाहिँ एकदम बढी परिचालन गरेर अथवा परिचालन भने अथवा त्यससँग सहयोग लिएर भनौँ, जस्तो मानिलियो अहिले संविधान बनाउँदैछ नि प्रधानमन्त्रीको एउटा कोठामा, त्यो संविधानको मस्यौदा कोर्दैछन्, त्यही त संसदमा न्याय समिति छ नि त, न्याय हेर्ने समिति होला, त्यही समितिले दिए भए समितिले धेरै कुरा सिक्न पनि पाउँथ्यो, त्यो वैध हुन्छ। हरेक कुरा वैध थलोमा काम गर्नुपर्छ। जस्तो अख्तियारले त्यो जुन प्रधानमन्त्री कार्यालयमा ल्याएपछि जति शङ्का पलायो नि, प्रधानमन्त्री कार्यालयमा ल्याएर 9 घन्टा थुनेर चाहिँ मुद्दा दायर गर भन्दाखेरिको मान्छेमा यो त डरलाग्दो चाहिँ देखे नि सबैले आशंका गरे नि, त्यस्तै भयो।
पदाधिकारीमा नि त्यो खालको एउटा नैतिकता देखिएन, उहाँहरू पनि कार्यपालिकाले जे भन्यो खुरुखुरु त्यही गर्नुभयो होइन।
ओ नैतिकता देखेन, त्यो त त्यो त्यहाँ आएर त्यहाँ बसेको भोलिपल्ट विपक्षीले हो भने महाभियोग प्रस्ताव दर्ता गर्नु पर्थ्यो, त्यो त उनले पनि त्यहाँ बसेर चाहिँ बस्नुहुन्न थियो। यो हामीले प्रधानमन्त्रीसँग कहिलेकाहीँ परामर्श गर्ने त्यो पनि प्रक्रियाको होला, कुनै कानुनका विषयमा होला अथवा गृहमन्त्री होला, त्यसको आफ्नो प्रक्रियाहरू छन्। प्रक्रियाभन्दा विपरीतमा गएर प्रधानमन्त्री कार्यालयमा त थाहा थिएन विगतमा, आजसम्म नभएको अभ्यास हो। बरु चाहिँ बयान लिन आएको छन् गिरिजाप्रसाद कोइरालालाई 58 सालमा बयान लिएको घटना छ। अख्तियारका पदाधिकारीहरू नै गएर प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई बयान लिएको अवस्था छ। तर त्यो प्रधानमन्त्रीले त्यतिखेर पनि मलाई मुद्दा चलाउनु पाउँदैन, म बयान दिन्न भन्न त भने, तर बयान दिएको त छ नि।
अब यो भइसकेपछि अदालत नै सिंहदरबारबाट फैसला लेख्नु बाहेक अरू कुरा त संवैधानिक अङ्गदेखि संसददेखि जसले सरकार कार्यपालिकालाई जवाफदेही बनाउने संस्थाहरू छन् नि, तिनीहरू नै सिंहदरबारबाट सञ्चालित वा त्यहाँको खटनपटनमा परिचालित अथवा त्यसरी कार्य सम्पादन गर्न थाल्ने हो भने त अब अदालत बाहेक अन्य निकायहरू त जवाफदेही बनाउने संस्था त बिस्तारै कमजोर बन्दै गइराखेको त यसले पनि देखाइराखेको छ नि होइन?
होइन कमजोर होइन, कुनै बेला कमजोर बनाउँदै जान खोजियो भने माहौल जनताबाटै प्रश्न उठेर चाहिँ तिमीले ठिक ठाउँमा खुट्टा टेक भनेर फेरि अर्को माहौल पनि आउन सक्छ नि। सिंहदरबारको त कति छन् र सिंहदरबारको सानो माहौल होला, ठुलो माहौल चाहिँ सडकमा आइपुग्यो भने के हुन्छ त्यो दिन भने त्यो दिन आउन सक्छ। त्यसो भएर जसको जे जे काम हो त्यसले त्यही काम गर्ने वातावरण बन्यो भने सहज तरिकाले सञ्चालन हुन्छ। सबै मै हुँ भन्यो भने त हुकुमी शासनमा गयो अनि मै मात्रै शासक हुँ भन्ने स्वेच्छाचारी भयो भने फेरि अर्को जुर्मुराउँछन्, नउठाउने होइन, जुर्मुराउने होइन।
अब
त्यसले गर्दा सरकारमा रहेका अहिलेको यङ हुनुहुन्छ, उत्साही हुनुहुन्छ, जोस छ, जाँगर छ, तर कतिपय कुराहरू त्यो काम गर्दाखेरिको जवाफदेही पनि हुनुपर्छ। संसदमा गएर जवाफ पनि दिनुपर्छ, संसद बङ्क गरेर भाग्ने होइन, अनि जथाभावी गरेर त्यहाँ पनि त नियावलीमा अनुसार होला, उसको पनि त नियावलीमा प्रधानमन्त्री पनि टेक्नुपर्छ होइन। सबै आफ्नो आफ्नो जुन थलो हो त्यो थलोको उसको आफ्नो प्रक्रिया अनुसार चाहिँ चल्ने हो भने शासन राम्रोसँग चल्न सक्छ। सबै मै हुँ भन्यो भने त्यो चाहिँ सबै शक्ति एक चाहिँ एकै ठाउँमा केन्द्रीकृत भयो भने त्यो चाहिँ विस्फोट छिटो हुन्छ फेरि होइन। तपाईँ मुठी कसिरहनु भयो भने त मुठी त कति बेर कस्नुहुन्छ होइन, खोल्नुपर्छ, खोल्ने दिन सबै छाराष्ट्र हुन्छ नि, छाराष्ट्र भएको दिन त सम्हाल्न नसक्ने अवस्था आउन सक्छ।
पार्टीभित्रैबाट पनि संसदीय दलको नेता सभापति नै संसदीय दलको नेता नहुँदाखेरि त्यो कसरी ऊमाथि चाहिँ पार्टीले त्यो पार्टी र ऊ बिचको सम्बन्ध चाहिँ कसरी नियमन गर्ने अथवा उसलाई चाहिँ पार्टीको नीति निर्देशन, मार्ग निर्देशक सिद्धान्त कसरी गर्ने भन्ने सम्बन्धमा रासोपाको जुन विधानमा जे कुरा आयो नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो पनि प्रधानमन्त्रीलाई जवाफदेही बनाउने हेर्नु भएको छ कि यस पछाडि केही छ?
यस्तो हुन्छ, संसदीय व्यवस्थामा पार्टीलाई संसदभित्र चिन्दैन, त्यहाँ संसदीय दल चिन्छ। यो पार्टीले निर्देशन दिने भन्ने हुँदैन। बरु पार्टीका सभापति पनि सांसद भएको कारणले गर्दा अहिले रवि लामिछाने सांसद हुनुहुन्छ, त्यसको संसदीय दलको नेता बालेन शाह हुनुहुन्छ होइन। बालेन शाहले चाहिँ नीति निर्देशन दिन सक्नुहुन्छ मार्ग रवि लामिछानेलाई।
रवि लामिछानेलाई
हाम्रो संविधानको प्रचलित जुन मान्यता छ, संसदीय दलको नेता र उसले नियुक्त गरेको व्हिपले पनि के अरे रवि लामिछानेलाई व्हिप लाउन सक्छ होइन त।
यो कसरी यहाँ आफै लामो समय संसदीय रिपोर्टिङ गरेका व्यक्ति पनि यसको पछाडिको कारण पनि बताए।
त्यो हो, त्यो पार्टी होइन, यस्तो छ, पार्टी र संसद फरक हुन्। पार्टी निर्वाचनसम्म उसले गर्छ, उसको मार्गनिर्देशन लिन्छ, उसको घोषणापत्र अनुसार त सरकारमा गएर त्यही घोषणापत्र कार्यान्वयन गर्न गएको हो नि त। घोषणापत्र लिखितै लिएर जानु भइरहेको छ, लिएर सरकारले लिएर गएको हुन्छ नि त होइन। घोषणापत्र चुनावमा त अनुमोदित घोषणापत्र अनुसार सरकार चल्ने हो नि। त्यो उसले उसमा त्यो पार्टीले अलरेडी नै उसले घोषणापत्र लिइसकेको कारणले गर्दा त्यो त्यसरी नै छन्। तर अब यहाँ समस्या के हो भने पार्टीको मार्ग नीतिको त्यो शून्य थिएन। यो त मलाई लाग्छ एउटा अध्ययनकै विषय हो। दुनियाँभरको त्यो लिखित रूपमा, मौखिक रूपमा हुनसक्छ, भूमिगत रूपमा हुनसक्छ, त्यो अनेक हुनसक्छ। त्यो फेरि पार्टीमा छलफल त यिनै फेरि किनभने सांसदहरू अथवा प्रधानमन्त्री नै पार्टीको त सदस्य पनि त, त्यहाँ छलफल हुँदा भित्र हुनसक्छ। तर लिखित रूपमा चाहिँ यसरी अथवा विधानमै राख्ने चाहिँ लिखित पनि कहिलेकाहीँ उनीहरू इन्फर्मली चल्न नसक्ने चल्न सक्छ। त्यो फेरि हाम्रो चाहिँ नचले होइन, विगत पनि भएका छन् यस्तो पार्टीले निर्देशन दिइरहेका छन् होइन। काङ्ग्रेसै विभाजन त्यही निर्देशनको, पार्टीको निर्देशनको कारणले गर्दा 59मा फुटेकै छ त, दिन खोज्छ। तर संसदीय दल र पार्टी फरक हुन् भन्ने कुरा चाहिँ छुट्याउनुपर्छ। त्यो मार्गनिर्देशन त यो दुनियाँको कुनै संसदीय प्रचलनमा छँदै छैन। पार्टी सभापतिले प्रधान संसदीय दललाई दिने भने संसदीय दल आफैले फेरि छलफल गर्छ, त्यो विधानै फरक हुन्छ। संसदीय दलको विधान फरक हुन्छ, पार्टीको विधान फरक हुन्छ नि त। पार्टी संसदीय दलमा आइसकेपछि उसको आफ्नै विधान अनुसार हुन्छ होइन। मैले भने संसदीय दलको नेता आजको दिनमा बालेन शाहले रवि लामिछानेलाई व्हिप लाउन सक्छन्, त्यो पनि सचेतक प्रयोग गरेर होइन त व्हिप लाउन सक्छन्। तर रवि लामिछानेले बालेन शाहलाई व्हिप लाउने ठाउँ छैन। अब उहाँले सक्नुहुन्छ पार्टीमा फेरि दलमा अविश्वासको प्रस्ताव ल्याएर बालेन शाहलाई नै हटाउन सक्नुहुन्छ, तर दलको बैठकमा चाहिँ दलभित्रै त्यही संसदीय दलमै त्यो प्रोसेस सबै त्यही सुरु हुन्छ र त्यो पार्टीमा सुरु हुँदैन।
त्यो विधा त्यो दलभित्रबाट गर्नु पर्यो, संसदीय त्यो पार्टीको केन्द्रीय समितिले निर्देशन दिने होइन त्यहाँ।
पार्टी केन्द्रीय समितिमा संसदभित्रको चाहिँ त्यो प्रोसेसै हुँदैन, त्यहाँ विधानै हुँदैन। केलाई टेक्ने प्रक्रिया हुनु पऱ्यो नि। प्रक्रिया त पार्टीमा चाहिँ संसदीय दलको नेता हटाउने त पार्टीमा हुँदैन, दलमा छ उसको प्रक्रिया। अविश्वासको प्रस्ताव राख्ने, त्यसको जवाफ दिने होला, त्यसको आफ्नो फेरि यावत प्रक्रिया चाहिँ संसदीय दलको विधान छुट्टै हुन्छ, पार्टीको विधान छुट्टै हुन्छ। त्यो जुन खालको उहाँलाई थाहा नभएर हो कतिपय कुराहरू भित्र भूमिगत रूपमा हुन्छ भने हुँदैन भन्ने हुँदैन। भूमिगत रूपमा हामी कहाँ पार्टीले सभा फरक फरक व्यक्ति हुँदाखेरि झगडा हुन्छ। अनि अर्को हाम्रो सबैभरिको निरन्तरको झगडा पनि हो।
पछाडिको
फेरि काङ्ग्रेसमा पटक पटक झगडा छ, एमाले पनि कतिपय बेलामा झगडा देखाएको छ। संसदीय दलको नेता र पार्टी सभापति फरक हुँदाखेरि त्यो चाहिँ कन्फ्लिक्ट हुन्छ। फेरि त्यो यो कन्फ्लिक्ट फेरि भयो भने पनि अनौठो मान्नु पर्दैन। काङ्ग्रेसमा 2009 सालदेखि नै त्यस्ता झगडा भएर सुरु भएका छन्। अब एकै व्यक्ति हुँदा कम झगडा हुन्छ होइन, दुईजना व्यक्ति चाहिँ फरक फरक व्यक्ति, दलको नेता र पार्टी सभापति फरक हुँदाखेरि दुइटैको पार्टी सभापति मैले पठाएको मान्छे हो नि, मेरो अन्डरमा रहनुपर्छ भन्ने लाग्छ होइन, मनोवैज्ञानिक रूपमा पनि लाग्छ। सकेसम्म विधानमै त्यो लेखेर पनि म सुपरियर हुँ भन्ने देखाउने लाग्न सक्छ फेरि, किन मैले जिताएर पठाएको भन्ने हुन्छ नि पार्टी सभापतिलाई त होइन। तर संसदीय दल फेरि फरक भन्ने कुरा बुझिनुहुन्न होइन। बरु अब रवि लामिछानेलाई मार्गनिर्देशन होइन,
मनोविज्ञान चाहिँ के होला? यो पछाडिको मनोविज्ञान चाहिँ के लाग्छ तपाईँलाई? किन त्यस्तो कुरा राखियो अथवा त्यस्तो
अब कतिपय कुराहरू संसदीय व्यवस्थाको नर्म्सहरू थाहा नभएर पनि हुनसक्छ। हामी जुन व्यवस्था नियतवश पनि हुनसक्छ, भने दुइटै हुनसक्छ भने नि मैले नियतवश हो भने त्यो खतरनाक भयो, अज्ञानता भयो भने उहाँहरूले त्यसलाई क्लेरिफाई गर्नु पऱ्यो, त्यति हो।
अज्ञानता मात्रै हो त?
त्यसमा धेरै फेरि हामीले धेरै गहिरोमा जानु पनि भएन, उहाँहरूको पार्टीको आन्तरिक कुरा भयो होइन। त्यसलाई उहाँहरू चित्त बुझाउनुहुन्छ भने कसैले मुद्दा हाल्यो भने अदालतले व्याख्या गर्ला होइन, कसैले रिटै हाल्यो भने विधानमा यस्तो संसद र पार्टी फरक हुन्, संसदीय दल उसको विधान लागू हुन्छ भनेर उहाँहरूले अब त्यो अलिकति त्यो एकदम त्यो जसरी पार्टीको विधानमा त्यो शब्द राख्यो, त्यो प्रधानमन्त्री त के पनि होइन भन्ने देखाएको छ। त्यो विधानमा पार्टी सभापतिको नीतिगत मार्गनिर्देशन मान्नुपर्नेछ, अन्यथा खारेज हुन पदै जान्छ भने त्यो त त्यस्तो खालको त्यो चाहिँ एकदम त्यो पार्टी प्रधानमन्त्री के पनि होइन भन्ने देखाउँछ।
चीनतिर जस्तो पार्टीलाई चाहिँ प्रधानता दिएर।
राजसभाको विधान हेर्ने हो भने प्रधानमन्त्री एउटा सामान्य सांसद सरह पनि व्यवहार गरिएन त सांसद, अनि त्यो अलिकति अप्ठ्यारै छ, त्यो बहस होस् त्यो पार्टीभित्र होइन। र अब मुद्दा जान्छ भने अदालत पनि बहस होस्, त्यसले पनि भोलिका दिनका लागि पनि एउटा मार्गनिर्देशन हुन्छ। पार्टी र दलको बिचमा कहाँनिर चाहिँ उसको बाटो छुट्टिन्छ, त्यो कुराहरूको पनि व्याख्या चाहिँ हुनु जरुरी छ। किनभने कतिपय कुराहरू हाम्रो मुद्दा नपरेका कारणले गर्दा, यस्तो कुराहरू नराखिएका कारणले गर्दा बहस भएको छैन, तर द्वन्द्व चाहिँ भएको छन् फेरि होइन, द्वन्द्व पटक पटकै भएको छन्।
त्यो चाहिँ मलाई पनि आश्चर्य लागेको छ। संसदीय व्यवस्थामा व्हिप त अब व्हिपले लाउँछ नि, हाम्रो प्रकाश चन्द्र रवि लामिछानेले व्हिप लाउनु त मतदानको दिन अथवा त के अरे व्हिप जारी त उसैले गर्छ, संसदीय दलका नेताद्वारा नियुक्त व्हिपले लगाउँछ
अब यो विषयमा अब अर्को आइरहेको एउटा अदालतको विषयमा अगाडि हामीले व्यापक छलफल गऱ्यौँ भने त्यसको साथसाथमा पार्टीभित्रैबाट वा संवैधानिक अङ्गको विषयमा पनि यहाँले केही कुरा राख्नुभयो। अर्को यो मानवीय संवेदनाको कुरा र सरकारप्रति चाहिँ चाहे त्यो सुकुम्बासीको वा पछिल्लो जसरी घटनाक्रमहरू आइराखेको छ सरकारको विपक्षमा सडकमा अथवा संसदमा पनि जे कुराहरू उठिराखेको छ नि, त्यसमा चाहिँ के लाग्छ? यो पार्किङकै विषयमा पनि सरकारले जे जसरी कदमहरू चालिराखेको छ कतिको संवेदनशील पाउनु भएको छ यहाँले?
होइन। यस्तो अब कोही मान्छेलाई राज्यको काम कुनै पनि नागरिक चाहिँ उठीबास नहोस्, राज्यको काम हो नि त। राज्यलाई उठीबास राज्य किन चाहियो भने उसले संस्थागत तवरले सबैको व्यवस्थापन गर्छ भनेर राज्यप्रति नागरिकको मोह त्यहाँनिर हुन्छ। जब मोह कुनै पनि कारणले अन्याय पनि पर्दैन, म खान नपाएर मर्दिनँ भन्ने राज्य हुन्छ नि त। त्यो कारणले गर्दा कुनै व्यवस्थापन नै नगरिकन सुकुम्बासी हटाइयो। अब त्यो पार्टीभित्रै अहिले यति उकुसमुकुसको अवस्था छ, अब उहाँहरूले भोट पनि माग्नु भएको छ, तपाईँहरू व्यवस्थापन गरेर चाहिँ गर्छौँ, तपाईँले सुकुम्बासीलाई उठाउँदैनौँ, उठायौँ भने पनि व्यवस्थापन गर्छौँ भनेको छ नि, त्यो त भएको छैन। आज दिन देख्नुभयो भने त त्यो उसको किर्तिपुरको जुन विरूप दृश्य देखियो, अहिले पनि बच्चा बच्ची भर्खर जन्मेका बच्चा बच्चीको त्यो मानवीयता भन्ने कुरा राज्यले फिल गरेन भने त्यहाँनिर मान्छेले त्यो त एकजनाले गरे भने पुरै नागरिकले हामीले पनि गरे भन्ने रूपमा सोच्न सक्छ नि त होइन। कोही अब एकदम सम्भ्रान्त वर्गले नसोच्लान्, कमन मान्छेहरूले त भोलि हाम्रो पनि त्यही हविगत हुन्छ भनेर सोच्न सक्ने तिनी आउन सक्छ होइन। त्यसले गर्दा सम्भ्रान्त त्यो एलिटहरूको त कुरा फरक होला, तर गरिबहरूको त कुरा फरक हुन्छ नि। अनि अर्को चाहिँ त्यो अनि सांसदहरूलाई मैले सत्तारूढ सांसदहरूलाई त्यो सुकुम्बासीलाई जसरी उठाएको छ यति बढी पीडामा छ, कतिपयले फेसबुकमै लेखिसक्नुभयो, कतिपयले बोलि नै रहनु भएको छ। भनेपछि त्यो दलभित्र एउटा चाहिँ त्यो एउटा आक्रोशको बिउ रोपिसकेको छ। अनि बहस छैन क्या, हरेक सबै कुरा राज्यको कतिपय कुरा किन चाहियो संसद भने संसदमै बहस गराइदियो हुन्छ नि, हरेक कुरा बहस गराइदियो सरकारलाई पनि संसदको मार्गनिर्देशन अनुसार म चलेको छु भन्न पाउँछ नि त। संसदको प्रक्रिया अनुसार त सरकार त संसदकै मातहत हो नि त। संसदले चाहिँ संसदसँगले परामर्श गरेर संसदबाट चाहिँ हरेक निर्णयलाई वैधता दियो भने कानुन पनि त संसदीय वैधता मात्रै चल्ने हो नि त। त्यो संसदीय समितिहरूमा पनि बहस गराउन सक्ने त्यो चाहिँ अलिक भएन। त्यसले गर्दा यसले अहिले
अहिले यो अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रताकै कुरा गर्दाखेरि
तपाईँले अहिले अर्को एउटा भन्थ्यो ट्राफिकको भन्नुहुन्छ नि, ट्राफिककोबाट अहिले सबै युथहरू मैले जति पनि कतिपय बेला पठाउ युज गरिन्छ ती आक्रोश तिनको सुन्यो भने पहिला चुनाव अगाडिको आक्रोश र आजको आक्रोशमा फरक भइसक्यो, आकाश र पताल फरक भइसक्यो। अब अहिले त्यो आक्रोश सरकारप्रति अब उनीहरूले बिचरा हार्डली दिनमा कमाउँछन् 2000 3000 होइन त पठाउवालाले होइन त।
आक्रोश को प्रति?
अब उसले चाहिँ फाइन चाहिँ 50,000 तिर्नु पऱ्यो भने 10,000 तिर्नु पऱ्यो भने के होला? अनि त मान्छेको फाइन तिर्नु त त्यसको तलब पनि त्यही अनुसार हुनु पर्ला नि त। 1 लाख फाइन तिर्नको लागि 5 लाख तलब हुनु पर्ने नागरिकको होइन त। नागरिकको तलब कति छ? अनि यिनीहरूको फाइन र जरिवाना चाहिँ एकदम विश्वव्यापी ल्याइरहेका छन्, तर नागरिकको स्तर कस्तो छ भने चाहिँ यिनीलाई थाहा छैन होला। सबै नेपो बेबी भएको कारणले गर्दा उनीहरू त तिर्न सक्छन्, सरकारमा रहेका सांसदहरू नेपो बेबी हुन सक्छ नि त, उनका बाबुबाजे खोज्या त छैनन्, उनीहरूका फेरिस्ता पनि सार्वजनिक पनि गरेका छैनन्, गराइदिन थाहा होला, नत्र नेपो बेबी बाहेक अरूले त त्यो जरिवाना तिर्न सक्ने अवस्था हुँदैन। त्यो जसरी उनीहरूको अलिकति उम्लाइपन हुने पुलपुलियापन देखिन्छ नि, उनीहरू मलाई लाग्छ मन्त्रीहरूका बोली सुन्दा नेपो बेबी नै हुन्छ जस्तो लाग्छ कि नागरिकको तलब एउटा छ, नागरिकको आम्दानीको स्तर एउटा छ, अनि उनीहरूलाई जे मलाई त्यही गर्दाखेरि अनि त्यसैले विद्रोह भनेको विद्रोहलाई मैले न्युज सानो चाहिन्छ भने अहिले धेरैलाई त्यो सुकुम्बासी र ट्राफिकले दुईवटा ट्राफिकको जुन त्यो जरिवानाको मूल्य त्यो सुने नि, अङ्क सुने नि, त्यो दुईवटा कुराले चाहिँ मान्छेलाई कमन मान्छेलाई मलाई लाग्छ एलिटहरूलाई त छुँदैन, एलिटहरूले मैले छुने कुरा पनि भएन, उनीहरूलाई त आनन्द छँदैछ नि, स्वर्गै छैन उनका लागि होइन, कमन मान्छेको लागि त गाह्रो छ
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ यो अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रतामाथि सरकारले सङ्कुचनको कुरा र केही उदाहरणको रूपमा चाहिँ जस्तो पछिल्लो समय मिडिया हाउसमा त्यो पार्किङको कुरा जुन गाडी लगेर अव्यवस्थित रूपमा राखियो भन्ने कुरादेखि लिएर केही अभियन्ताहरू जो सरकारको विरुद्धमा थिए उनीहरूलाई प्रहरीबाट भएको कुटपिटको कुरा जे कुराहरू आइराखेका छन्, यसलाई चाहिँ यहाँले कसो अब लामो समयदेखि यहाँले ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासन पनि देख्नुभयो, भोग्नु पनि भयो होइन, यो अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचित वा प्रेस स्वतन्त्रतालाई सङ्कुचित गर्न खोजिराखे जस्तै आर्थिक रूपमा पनि निजी मिडियालाई दिने विज्ञापनको सम्बन्धमा अहिले त अदालतले आदेशपछि फरक खालको भयो, त्यति बेला पनि त्यहाँ नि रोक्न खोजिएको कुरा पनि आयो, यसलाई चाहिँ कसरी हेर्नु बुदागत रूपमा अन्तिममा संक्षेपमा?
होइन। राज्य चाहिँ धेरै चाहिँ एकदम चाहिँ सबैतिर कन्ट्रोलमा गयो। अनि अर्को चाहिँ त्यो केटाकेटीपन पनि देखियो न्यु रोडमा लिएर गएर राज्यले त त्यस्तो काम गर्दै गर्दैन। दुनियाँमा यदि राज्य हो भने न्यु रोडमा मोटरसाइकल पार्किङ गरेर उसको जुन उद्देश्य छ पार्किङमा चाहिँ व्हिल लकदेखि लिएर जरिवाना गर्ने कुरालाई जायज ठहराउनको लागि सरकारले आफ्नै प्रायोजित भनौँ न पञ्चायतकालीन मण्डलीकरण चरित्रको देखाउनु, मिडिया हाउसमा लगेर गेटमा राख्नु भने त्यो केटाकेटीपन हो। यसले यो हामी राज्य हौँ भन्ने कुरा उनीहरूले फिल गरेको छैन भने त। सरकार हौँ, सरकारले त व्यवस्थित गर्ने हो, सरकारले गएर गएर अवरोध गर्ने होइन नि त। उनीहरू आफै अवरोध गरिरहेका छन्। त्यसले राज्य सञ्चालनमा उहाँहरूमा ज्ञान कम छ है। त्यो चाहिँ अहिलेबाट सिक्नुपर्छ। सबैलाई सहकार्य गरेर सबैको यो पुँजी त राज्यले जस्तो विज्ञापनै कुरा राज्य मात्रै हो, अरू चाहिँ के पनि होइन भन्यो भने त पुँजी नै खेलाउँदैन। आज सेयर मार्केट कहाँ पुगेको छ, छलफल हेरे हुन्छ होइन त। आज मान्छे ब्याङ्कमा पैसा थुप्रेको छ, कोही पनि लगानी गर्न चाहँदैन। राज्यले बहस गराउनु पऱ्यो के कारणले गर्दाखेरि लगानी भइरहेको छैन। त्यो त राज्यको अनि रोजगारी त पैसै लगानी भएन, रोजगारी कहाँबाट सिर्जना हुन्छ? अनि सबैको जाहिर खोज्ने मात्रै कुरा छ होइन त, जाहिर दिने कुरा त सरकारबाट आएको छैन नि त आजसम्म। जाहिर कहाँ दिने त? रोजगारी बढाउनको लागि सुन्नुभएको छ अब भनौँ निजामतीमा 14,000 बाहिर होइन त, त्यहाँ त्यो पनि त जाहिर त गएन, जाहिर गयो होइन त होइन।
स्वकीयमा जागिर खोल्ने जस्तो देखिराखेको छ सांसदको स्वकीयतिर।
अनि स्वकीयमा खोले, उनका आफ्ना लागि खोले होइन, तर अरू जनताको लागि कहाँ त छ त? त्यो कारणले गर्दा राज्यको काम चाहिँ रोजगारी कसरी सिर्जना गर्ने, कोही व्यक्तिसँग 1 लाख रुपियाँ छ भने त्यसलाई पनि लगानीको लागि माहौल बनाउने हो। ब्याङ्कमा पैसा थुप्रिनु भने त डरलाग्दो कुरा भयो नि।
त्यसमा चाहिँ ध्यान जाओस्।
त्यो राज्यको अलिकति त्यो चाहिँ भनेको सबैतिर नियन्त्रण गर्छु भन्नेतिर गयो भने के पनि हुँदैन। सबैलाई चाहिँ जुरुक जुरुक यो दुई तिहाईको सरकार भनेर त सबैलाई काम गरौँ गरौँ गरौँ, उत्साह ऊर्जा उत्साह उमङ्ग भरिएको माहौल हुनुपर्छ देशैभर। आज कसैले पनि म यो सरकारबाट प्रताडित हुनु मलाई यो हामी किनभने विगतमा निरङ्कुश भयो, केपी ओलीको सरकारले धेरै निरङ्कुश ल्यायो भनेर त्यो विरुद्धको माहौल नै यो सरकार जन्म्या हो होइन त। त्यसको यो पृष्ठभूमि सरकार निरङ्कुश भयो भन्ने कारणले गर्दा अथवा केही सीमित नेताको चाहिँ चुरीफुरी भयो, आम मान्छेको चाहिँ कुनै भाउ भएन भन्ने कारणले गर्दा विद्रोह भएन, जेनजी विद्रोह भयो होइन त, दलीय भएन, शीर्ष नेताको केही नेताको मात्रै पुरै राज्यमा चाहिँ चलखेल भयो। आज सिंहदरबारको मात्रै चलखेल भयो भने मेसेज गयो भने अघिल्लो र आजकोमा के फरक भयो त? सबै नागरिकले माहौल त हामीले पनि काम गर्न पाउँछौँ, हाम्रो पनि काम गरेको त्यसको सम्मान हुन्छ।
हस्
मान्छेले मान्छेप्रति सम्मान गर्नु, अझ शासकले त नागरिकको चाहिँ हुर्मत काट्नेतिर गयो भने धेरै लामो समय टिक्दैन। राजा ज्ञानेन्द्रको शासन 14 महिना मात्रै टिक्या हो।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।